सासु आमा र मेरो भिडियो आइरहेछ।
आकाशको फल भने जस्तै ऊ माथि माथि छ।
आँखा तरी मकै भारी लगाएको त्यही हो। एभोकाडो खाने बेला मलाई पनि सम्झिनु होला। मकै भारी नि हेर्न, मकै भारी नि हेर्न।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म न्यू डे न्यू भ्लग लिएर फेरि आइसकेँ मिस राई। म चाहिँ प्रायः भ्लग पनि हिँड्दै हिँड्दै गर्छु। आज पनि भ्लगको ओपनिङ चाहिँ बाटोमा आएर गर्दैछु। म चाहिँ आज जर्सी लाएर फुटसल खेल्नु हिँडेको भन्नुहुन्छ होला, तर म फुटसल खेल्नु हिँडेको होइन, मकै भाँच्न हिँडेको, मकै बारी दर्याम दर्याम गर्नु हिँडेको, नानाहरूकोमा हिँडेको मकै लिन। अनि मकै चाहिँ दिदीहरूले फलाउनु भएको छ, त्यही भएर हिँडेको। अरे अरे हो, हिलो छिटो बिस्तारै बिस्तारै। ओइ परबाट जाऊँ न, उताबाट राम्रो राम्रो बाटो। यस्तो राम्रो बाटो भनेको त हिलो फ्यात ला। ओइ सक्छस्? ओइ त्यस्तोमा हिँडाउने होइन नि त, छेउमा हिँड न। हामी चाहिँ अहिले दर्दीकोट आइसक्यौँ। यो दर्दीकोटको भ्यू हो। म नमुना मान्छे हो क्या, मान्छे जर्सी लाएर फुटसल जान्छ, म चाहिँ जर्सी लाएर मकै लिन हिँडेको। हरियो मकै, त्यही पनि नाना भेनाहरूले फलाउनु भएको थियो र यहाँको बाटो चाहिँ यस्तो छ। आइपुग्ने बेला आइयो बाबा, ओइ ओइ ओइ, म झर्छु, म झर्छु, मलाई रोकाइदेऊ। ओइ म त बोकीमा आएर त्यतिकै हुन्छ। आमामा हो, हाम्रो नाना चाहिँ लुगा धुँदै हुनुहुँदो रहेछ। हेलो हेलो, आयो रोक भाइ रोक, भ्लगमा अरे मार्छु है भन्नु न। सासु मम्मी चाहिँ त्यहाँ नजिक के गर्दै हुनुहुन्छ? सासु मम्मी चाहिँ सन्चै हुनुहुन्छ भन्न?
हामी सधैँ यसरी राम्रै बोल्छौँ कि कहिले पनि झर्को फर्को
अह छैन। नमस्कार गर्नु जाऊ।
आमा झाडु खेल्दै हुनुहुन्छ?
नमस्कार आमा। हजुर, झाडु खोल्नु भएको? हजुर, सासु मम्मीले झाडु खोल्दै हुनुहुँदो रहेछ।
अस्ति उखेलेको फेरि यो साउनभरको झरी त।
हजुर आमा। मामा सयपत्री फुल कति राम्रो हो, भ्लगै बनाउने जस्तो घर बनाउनु भएको रहेछ त नानाले। वा, यो चाहिँ नाना एन्ड भेनाजको घरमा हेर्नु कस्तो राम्रो। यो सयपत्री फुलपछि कत्रो कत्रो हुन्छ। आमामामा, म तिहारमा देखाउँछु फुलेपछि। अँ कति धेरै परिवर्तन भएको यस्तो। अँ हाम्रो नानाहरूको घर यस्तो राम्रो ठाउँमा चाहिँ आमामामा लास्टै राम्रो। नानाहरूले यहाँ मकै पनि चढाउनु भएछ। मकै खानु सुरु गर्नुभन्दा अगाडि चाहिँ के भन्छ, हाम्रो भगवान्लाई चढाउने चलन छ नि त राईहरूकोमा, अनि त्यही भएर नानाहरूले चाहिँ मकै चढाउनु भएछ। यसरी मिलिमिली काम गर्नुपर्छ दिदी बहिनी भइसकेपछि।
नपर्ने ऊ पनि फोहोर के अरे लाउनु पनि सजिलो कि धोयो भने पनि फेरि एकैछिनमा सुकिजान्छ।
यत्तिको चाहिँ मिल्नु पऱ्यो काम गर्दाखेरि। यत्तिको सहयोग गर्ने बहिनी त नाना कहाँबाट पाउनु होला है? उफ हेर्नु त।
कोही कोही जस्तो होइन नि त।
बहिनीहरू हुने मान्छे त लास्टै लकी हुन्छ। यहाँ काम पऱ्यो आऊ भन्यो भने आइहाल्छ, आज यता जाने काम छ जाउँ भन्यो भने गइहाल्छ। बहिनी हुने मान्छे लास्टै लकी है।
अनि
मैले दुईवटा छोरा र छोरी हुर्काएँ, तर लास्टै सजिलो गरेँ।
अझ दुईवटा बहिनी भने त सजिलो, एउटाले नभएको बेला अर्कोले होइन। भिडियो हेर्नु हुने आमा?
ए।
आमाले भिडियो हेर्नु हुने रे। मैले खिचेको हेर्नु हुने भिडियो? सासु आमा र मेरो भिडियो आइरहेछ। हजुर आमा। आमाले म हप्तै पछि आयो भने पनि आमाले फेरि आउँदै गर्नु है भन्नु छोड्नुहुन्न, म आउनु छोड्दिनँ होइन आमा? अनि जहिले आए पनि आउँदै गर्नु है भन्नुहुन्छ, जति आए पनि नआउनु चाहिँ भन्नुहुन्न। अनि बोडाहरूको भिडियो खिच्नु भन्दै हुन्छ। बोडाको भिडियो होइन आमा, म त टिपेर खानु पनि थालेँ।
मन पऱ्यो।
के टिप्नु?
बोडा अलिक माथि माथि अलिक अग्लो छ।
ल बोडा टिप्ने मलाई आदेश आयो। मेरो ज्याकेट छ। मन लाग्दैन हामीलाई काम गरेर मन लाग्दैन, यही त फरक छ सासु बुहारीमा भन्न। त्यही त कुरा सही हो नि। आमालाई एकछिन अँ मेरो ज्याकेट लगाउँछु। आमालाई बस्नु पऱ्यो भने सकसक हुन्छ, हामीलाई काम गर्नु पऱ्यो भने सकसक हुन्छ।
अब म बोरा टिप्न हिँडेँ, ज्याकेट लगाएर फेरि सेप ढाएर मारिहाल्छु। नाना केमा टिप्नु? हरियो आरी। ए सानो आऊ त, आऊ त।
म त जाँदैन।
खुरुक्क मान है नानाले भनिसकेपछि, ठुलो नानाले भनेको त मैले भने हो र। ज्याकेट लाउँछु अब म, ज्याकेट लाउँछु अब म।
गाइस नमस्कार, गाइस नमस्कार।
अहिले पो गरेछु भिडियो, अघि गर्न कहिले गर्दैछ? भिडियो अघि गर्न कहिले गर्दैछ? सानो भन्ने मान्छे त मलाई मन परेन है। भिडियो अघिदेखि गर्न
हेर्नु हेर्नु नाना, तपाईँलाई कसरी मन परेन भनेको।
नाना पनि कान्छ।
अलिकति उतापट्टिबाट टिप्नुपर्छ माथि।
रोप्ने, गोडमेल गर्ने, फलाउने काम सबै सासु ममले गर्नुहुन्छ। अनि टपक्क यसरी फलेर लास्टमा खाने बेला चाहिँ हामी आइपुग्छौँ होइन।
बानी त हाम्रो राम्रो होइन,
राम्रो होइन यसो
लडाइदिइरहेको हुन्छ र फेरि।
जस्तो मान्छेलाई भाग्यमानी।
त्यो एउटा ल्याउनु त।
यो यतिको त पाउनु छ।
नै अब त्यो होइन, उता तलको लुनुङ लुङ।
किरा परेको थियो। यतिको चाहिँ खान ठिक्क हुन्छ है। यो ठ्याक्कै लोकल बोडा छ नि त, लास्टै मिठो छ।
यता तल्लोपट्टि आएर यहाँबाट टिप्नु न।
मर
आकाशको फल भने जस्तै ऊ माथि माथि छ, उता उता अब हेरेर कस्तो हल्लेको हेर।
आँखा तरी मर। धेरै नटिप्नु है।
धेरै नटिप्नु नाना, नटिप्नु।
टिप्ने सबै छिपेर के काम गर्ने खाने मान्छे के अचम्म लाग्ने, खेर गयो बुहारीहरूलाई बोल्ला बोला भन्छ।
बुहारीहरूलाई बोलाउनु पर्छ, आफै आउँदै टिप्दै।
बुहारी बोलाउनु परेन, बोलाउनुको फोन मात्रै आयो भने आत्तिएर आइपुगिरहेको हुन्छ।
वान कल टुप्लुक्कै उपस्थित।
Two man, one call two man.
One call two man.
One call two man टुप्लुक्क, त्यही भएर नो।
मलाई कल गरे पनि दुईजना, बुनेलाई कल गरे पनि दुईजना, जहिले पनि वान कल टु म्यान।
एकजना मात्रै आउने कुरै हुँदैन नि।
म होचा हाल्छु बिल्कुल।
होचा हाल्ने नाना, यो लडे भने बोडा बेचेर नि त, बोडा बेचेर
उपचार गर्ने सर्कलमा चाहिँ टिपिरहेको छु।
ओइ म त नेपालकै ठुलो मान्छे।
ल र त यहाँ टिप टिप।
बोडा टिपेको यत्रो कत्रो ठुलो आरी छ। आरीमा त थोरै देखेर तर थोरै छैन यहाँ।
सिङ्गल छ नि त।
अब फेरि मकै भाँच्ने पाला आयो। खै नाना हँसिया अरे, खै हँसिया नाना लिएर आउँदै हुनुहुन्थ्यो त।
काटिदिने क्या नि यहाँ फुपाटी।
ए मकै भाँच्ने, मकै भाँच्ने, मकै भाँच्ने।
मकै बारी दरेम दरेम।
ए लु मेरो काम।
यहाँको मकै भाँच्ने काम, मकै बारी दरेम दरेम। भाँचो है मुखटा। बुझ्नुभयो नाना? यहाँ चाहिँ मकै खोज्दै हुनुहुन्छ उहाँहरूले काट्नको लागि, मेरो प्रिय प्रिय दुईजना नानाहरूले है। अनि उहाँहरूले चाहिँ मलाई लास्टै
यस्तो कन्डिसन हेर्नु छिप्पेको कलिलो अनि त्यतिकै काटेर हुँदैन नि त गाइसहरू।
त्यही भएर अनुभवी मान्छे अगाडि,
सिपालु मान्छे अगाडि म भाँच्ने, अलिक म दोस्रो सिपालु, ऊ ढङ्गै नभएको चाहिँ क्यामराम्यान।
क्यामराम्यानलाई सबसे ढङ्ग चाहिन्छ नि। यसको यो माथिको धानचोर खसेर कस्तो टाउकैभरि भयो। भर्खरै नुहायो।
चाहिँ भुटेर पोलेर उसिनेर खान सकिन्छ, तर हाम्रोमा पोल्ने खालको छैन, उसिनेर भुटेर खान सकिन्छ। यो घाम के यस्तै हो।
यसले बेचिरह हौ।
आउनुहोस्, मकै मात्र 10 रुपियाँ घोगा।
अहिले 10 रुपियाँ घोगा खान्छ है।
यो माउलोको लागि पनि हो, माउलोको दाइ भाइ भाउजू बहिनी उहाँहरूको लागि पनि हो, तपाईँहरूको लागि पनि मकै आउँदैछ है मकै।
कतिजना छ माउलोमा?
9 जना हुनुहुन्छ आमा।
नौजना छ?
हजुर।
मामा घरको लागि आफ्नो लागि गर्नु पर्यो नि त।
ल।
ए नमस्कार, छोरी आउनु भएछ छोरी।
ए ऊ ज्ञानी मान्छे पढेर आएको हेर हेर, मै नि त राजमहलको एकमात्र ऊ
मकैको उद्घाटन
राजकुमारी।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा। ओइ कन्याले कुन?
सिटलमा गर्दैन भने यो काम, सिटलमा गर्दैन भने यो काम। खासमा
थाहा छैन है मलाई।
गाउँको याद दिलाउनु पऱ्यो नि त, होइन नि?
यो घाममै बसेर गर्नुपर्ने हो।
कति सङ्घर्ष।
मलाई केही थाहा छैन, भर्खर आएको। म त ठ्याक्क भिडियो मात्रै हो।
राम्रै black in white, black in white, black in
Black रे, ब्ल्याक रे येल्लो, व्हाइट इन।
व्हाइट
घामले रन्धन र यो व्हाइट इन ब्ल्याक गोल्डन
तर साँच्ची के भयो दुई खालको फलेको?
सबै दुई खालको।
कस्तो राम्रो।
नरिस न।
ए यो मान्छे यस्तै हाल्छु भरे भिडियो। म चाहिँ बोडी नलैजाने भनेको नि, त्यही भएर मेरो भएको मैले काँचै खाएको यहाँ।
यो चाहिँ ऊ चाहिँ नलाने रे बोडी। मकैको काम सकाएर फेरि म चाहिँ अम्बकको भिडियो बनाउनु। यो अम्बक विकास अम्बकको पछि यत्रो ठुलो ठुलो हुन्छ। अनि यता छ एभोगाडोको बोट, दाइले रोप्नु भएको एभोगाडो फलिरहेछ। दाइ एभोगाडो खाने बेला मलाई पनि सम्झिनु होला, किनभनेदेखि मेरो फेभरेट हो एभोगाडो। मलाई पनि राखिदिनु है मेरो मावली दाइ। एभोगाडो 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 खोइ कता छ देखाउनु भनेको, यस फलिरहेछ हेर्नुहोस् है। यो पछि मलाई खाने बेला बोलाउनु नि फेरि। अनि यहाँ छ उखुको बोट, यो चाहिँ सानो सानो रहेछ, उखु पनि छ यो। अनि यहाँनिर छ के भन्छ यो बेसार, बेसारको बोट। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो हो। फेरि उता चाहिँ काठमाडौँ पऱ्यो, यो ललितपुर काठमाडौँ उता पऱ्यो, यता भक्तपुर हो। यहाँनिर यस्तो छ। यहाँदेखि माथितिर फ्रुट्सहरू लाउनु भएको छ। यहाँ अम्बक छ, ऊ त्यहाँनिर अनार छ, अनार फलेको छ कि छैन। यो रुख टमाटर हेर्नुहोस् है कति धेरै फलिरहेछ, सानो बोट छ। सानो चाहिँ यो भान्टाको बोट हो, ब्रिन्जल, यो डल्ले खोर्सानी, यो एलोभेरा हो। यो चाहिँ बेछु, बेछु भनेको चाहिँ अदुवा, हाम्रो राई भाषामा चाहिँ बेछु भन्छौँ। कागतीको बोट खै कागती, कागती फलेछ? आम्मामामा हो त रहेछ त। कागती कस्तो राम्रो।
अमिलो लागेछ लागेको छैन, अब चाख्नु त मैले सुरु गर्नु पऱ्यो नि त।
म मकै बारी बिचमा छु। हे यो के हौ, सत्रङ सत्रङ गर्छ, घामले मार्नु लाग्यो आज। ओफ ओफ ओफ, एभोकाडोको बोटले त्यो घरै नागिसकेछ, कत्रो ठुलो भएर। यस्तरी कुद्ने हो नि त मकै बारीमा, ओइ ओइ यसरी कुद्ने हो, यसरी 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 मकै बारीबाट निस्किने हो। पछाडि भान्टाको बोट छ। अब चाहिँ म खाना खानु हिँडेँ, खाना खानु बसेको। ओके, म पनि अब खाना खानु हिँडेँ। अब हामी नेब्बा खान लाग्यौँ। नेब्बा अमिलो अमिलो कस्तो छ नाना?
छिटो
मिठो।
हुन थालिसक्यो।
आज चाहिँ गाउँमै गएको जस्तो फिल भइरहेछ। मकै भारी नि हेर्न,
मकै बारी होइन, बारी हो, बारी।
मकै बारी नि हेर्न पायो, फलफुल घारी नि हेर्न पायो, अमिलो नि खान पायो, नेब्बा।
फलफुलको बारी, मकैको घारी।
सुरुको जति एनर्जी आउँदैन नि।
त्यो कपाल त यस्तो राम्रो भएर रहेछ त। यो मकै बारी गएर आएर है साथीहरू यस्तो भयो। अरू चाहिँ जर्सी लगाएर फुटसल ग्राउन्ड जान्छ, म चाहिँ नाना भेना घर आउँछु जर्सी लगाएर। कोही छ जर्सी लगाएर नाना एन्ड भेनाको घर जाने कोही छ? छैन नि, सबै डराउँछ क्या।
हामी डराएर सक्छौँ नि, तपाईँ खाऊ खान्न।
छ्यामा सबै खानु। मेरो साँच्ची पेट बढ्यो।
पहिले साँच्ची
सबजना कमजोरीहरू, म नुन ल्याएर खान्छु, डरो मान्छे ल्याउनु पनि।
प्रेसर लो छ नि त, खाऊ।
खाऊ खाऊ खाऊ। यो जस्तै ड्राइभिङ सेन्टरमा देखाएको आँप चाहिँ पाकिसक्यो है, खाने बेला भयो। ड्राइभिङ सेन्टरको मैले भिडियो बनाएको थिएँ नि हन्सु ड्राइभिङ सेन्टरको, त्यहाँ हेर्नु आँपको बारेमा मैले त्यहाँ भनेको छु।
हेरिहाल्नुहोस्।
बत्ती गयो।
हेरिहाल्नुहोस् एकदम छिटोभन्दा छिटो। तर यो त यसरी खाने होइन रहेछ नि, त्यसरी काटेर आफू आफू गर्ने कुरा रहेछ।
कसरी मागेको छौ?
Thank you Shyama.
Welcome sorry. खै ऊ आमा को जानुभएको? आऊ तिमी कस्तो खालको यस्तो कि कस्तो कोही भएको कि नभएको?
आमालाई मागेको, आमालाई बोलाऊ भनेको मागेको नभएको पनि भएको पनि सबै
मिठो छ आँप तर।
यसलाई यो आमालाई पनि बोलाउनु न।
बोलाउनु न, तपाईँ नखाइ गएको मान्छे।
यो चाहिँ हाम्रो नानाले रोप्नु भएको फुल हो, फुल हो।
मैले बाहिरबाट खिचिरहेको छु। अनि यस्तो राम्रो राम्रो हामीलाई रेडी गरिदिनु भएको मकै यहाँ छ। यसलाई स्कुटरमा अगाडि हाल्नुपर्छ। आमामामा, एउटा हातले त नहुने बेला बोक।
दाइ माथि हाम्रो जेठा चाहिँ।
हुन्छ, सबैजनालाई बोकेर हिँडेको आमा। सबजनालाई भन्नुहुन्छ, मैले सबजनालाई बोकेर हिँडाइसकेँ। उफ, यहाँ हालेछ बोरा चाहिँ। ला, मेरो फोन केमा बोक्नु? त्यो पर्दैन। फोन यहाँ हालेर तातो न तातो रहेछ उसको नि। फोनलाई यहाँ हालेर जानुपर्छ। Bye bye.
By.
Bye bye.
बिस्तारै जानु होला, राम्ररी जानु होला।
मकै बोकेर हिँडेको। अब हामी यहाँबाट मकैसम्म पछाडि बस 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 बस।
अलिक डर गर है नानी।
हुन्छ।
ओइ, मकै झर्दो रहेछ नि त, त्यसो गऱ्यो भने।
भयो।
तपाईँ त्यतिमा आँट्छ?
आँट्छ। ल जाऊँ है अब, बाई बाई।
बसाउनु पर्दो रहेछ यसरी।
आजको भ्लग एन्ड भयो। बाई बाई गाइजहरू।